साथीहरू, यहाँ चाहिँ अलिकति हिलो थियो, मेरो टुइल गाडी यहाँ चाहिँ फस्छ कि भन्ने डर लागिरहेको थियो होइन। नफसिकन आनन्दले काहीँ नछुइकन होइन मजाले निस्क्यो गाडी। अघि लोडमा त गएको थियो कि सानो नै गएको थियो, अनि अहिले फर्किँदाखेरि खाली थियो, अनि खालीमा चाहिँ फस्ला कि भन्ने डर लागिरहेको थियो मलाई। तर त्यस्तो भएन, गाडी फसेन, आनन्दले आयो है। यहाँदेखि उता अब यहाँदेखि सुकुटेसम्म चाहिँ 8 किलोमिटर छ। यहाँ चाहिँ अब पुरै पिच छ यहाँदेखि सुकुटेसम्म। जब अघि देखाएको भिडियोदेखि उता चाहिँ पुरा कच्ची बाटो रहेछ, ठाउँ ठाउँमा चाहिँ अलि खतरा हिलो रहेछ। त्यो हिलो बाटो टेन्सन मुक्त भइसक्यो है, त्यो बाटो कटिसक्यो हिलो बाटो पनि। फाइनली आनन्दले काठमाडौँ पुग्छौँ। अहिले म ठोकर्पा आइपुग्यो साथीहरू। यो ठाउँलाई चाहिँ ठोकर्पा भन्दो रहेछ है। म नि फर्स्ट टाइम आएको हो, घर त मेरो सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक भयो भने सिन्धुपाल्चोक ठोकर्पा भन्ने ठाउँमा म आएको थिएन। अब आज चुर्यो, आज आइयो है। यो ठाउँमा फेरि पनि एक महिना जति पछि आउनुपर्छ आज ल्याएको सामान फिर्ता लानुको लागि। ठोकर्पा जे होस् नयाँ नयाँ ठाउँहरू घुमिरहेको छु बेला बेलामा। भिर्रे डाँडा अरे। अहिलेसम्म कोही पनि छैन गाडीमा, एक्लै छ, खाली नै हो है। एक्लै आनन्दले यात्रा गरिरहेको छु। बाटोमा कोही भेट्यो भने लिएर जाने हो। अघि पनि मैले कति दुई दुई चार चारजनालाई लिफ्ट दिएको थियो। बुढाबुढी मान्छे दुईजना, दुईजना ठिटा थियो, अगाडि बसेको थियो एकजना भाइ, बिचरा बुढी मान्छे देखेपछि उसले सिट छोडिदियो, पछाडि गएर बस्थ्यो। यस्तो यात्रा भइरहेछ। यहाँ तल ट्राफिक छ भने, के अरे ट्राफिक पुलिस छ भने, सिट बेल्ट चाहिँ लाएर जानु पऱ्यो नि त। खासमा त भिडियो पनि यसरी हातले बोकेर खिच्नु नपाउने हो, के गर्नु, आफ्नो चाहिँ स्ट्यान्डहरू छैन। अब चाहिँ हामी त्यो के भन्थ्यो यो ठाउँ, यो गाउँको चाहिँ अलिकति बजार जस्तो चाहिँ यहाँनिर देखेँ मैले, बैङ्कहरू भएको। यहाँ चाहिँ हस्पिटल पनि रहेछ है। कहाँ जानु आउनु? ल सुकुटे जाने एकजना पेसेन्जर पायो। अब म यो भिडियो यहीँ अफ गर्छु है।